हामीले यो जुन ट्रेडिसनल बक्स है, खोपामा होस् चाहे मादलडुँडमा होस्, हामीले जहिले पनि मह काट्दाखेरि चाहिँ जब सिजनको अन्तिममा मह काट्नुपर्ने हुन्छ र त्यतिखेर चाहिँ यो खालके एउटा चक्लेट कलरको मह बनाएको हुन्छ मौरीले। यसलाई है एक प्रकारको महलाई पकाएर हिट दिएर चाहिँ यो खालके कलर भएपछि मात्रै हामीले चाहिँ मह निकाल्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मह जम्दैन है, एकदमै प्योर मह हुन्छ। र हामीले अब यो घारको पौलो खोल्ने बित्तिकै भित्र चाहिँ मह लगाएछ भनेर सेतो सेतो चाकाको ढिका देख्यो भने त्यसरी निकाल्नु हुँदैन, किनभने त्यो कलिलो मह भनिन्छ। त्यस्तो मह निकाल्यो भने चाहिँ पातला मह हुने, अन्त एकै छिटो जम्ने त्यस्तो खालको समस्या हुन्छ। र हामीले मह निकाल्दा जहिले पनि यसरी चक्लेट कलर भएपछि मात्रै निकाल्नुपर्छ। अब मादलडुँडको हाम्रो के हुन्छ भने यो बच्चा जति सबै निस्किन्छ, यसरी देख्नुहुँदैछ यो बच्चा छ, लार्भाहरू अन्डाहरू सबै छ। अब यसलाई चाहिँ हामी सुरक्षितसँग चाहिँ हामी यसलाई चाहिँ चट्ट काटेर चाहिँ उँभोको भाग चाहिँ हामी हनी, यसलाई के हार्भेस्ट गर्छौँ है। अनि यो जति पनि यो देख्नुहुँदैछ यहाँदेखि उँधो चाहिँ यो ब्रुडहरू हो है। यो ब्रुडलाई चाहिँ हामी सर्लक्कै काटेर चाहिँ हामी यसलाई अब साइन्टिफिक बक्समा चाहिँ लगेर चाहिँ फ्रेममा बाँधेर लगेर हालिदिन्छौँ। त्यसो गर्दाखेरि जुन साइन्टिफिक बक्समा चाहिँ विक कोलोनी छ त्यसमा हामीले यो बच्चा लार्भा अन्डा भएको चाका बाँधेर हालिदियौँ भने चाहिँ त्यो घार पनि एकदमै है बढेर जान्छ र त्यसको जनसङ्ख्या पनि एकदम छिटो ग्रोथ हुन्छ र यहाँको बच्चा पनि सेभ भयो है। त्यसो गर्दाखेरि चाहिँ बच्चाहरू एउटा पनि मरेन।